सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रम अनुसार प्राबी तथा निम्न माध्यमिक तहको एकदमै 50वटा नयाँ सिलेबसको प्रश्न उत्तरहरू लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। कुन चरालाई शान्तिको प्रतीक मानिन्छ? यसको सही जवाफ हो परेवा। नेपालको पहिलो रङ्गीन चलचित्र कुन हो? कुमारी। शनिबार बिदा दिने चलन कसले चलाएका थिए? यसको सही जवाफ हो भीम शमशेर। भारतमा कुन बार बिदा दिइन्छ? यसको सही जवाफ हो आइतबार। महाकवि लक्ष्मीप्रसाद देवकोटा कहिले शिक्षा मन्त्री बनेका थिए? विक्रम सम्वत 2014 सालमा। नेपालको पहिलो प्रेस कुन हो? गिद्दी प्रेस। रु 100को 25% कति हुन्छ? रु 100को 25% रु 25 रुपियाँ हुन्छ। यसै गरी एउटा कक्षामा 100 विद्यार्थी थिए भने 25% विद्यार्थी अनुपस्थित भए भने कतिजना विद्यार्थी आएका थिए? सही जवाफ हो 75 जना। यसै नेपालको नक्सा जस्तै जिल्ला नक्सा भएको नेपालको जिल्ला कुन हो? बागलुङ। प्रताप मल्ल कति भाषाका ज्ञाता थिए? यसको सही जवाफ हो 15 भाषा। सर्वप्रथम एसएलसी पूरक परीक्षाको व्यवस्था विक्रमसम्म 2003 सालदेखि भएको थियो। यसै गरी बर्दिया जिल्ला कति नम्बर प्रदेशमा पर्दछ? यसको सही जवाफ हो 5 नम्बर। यसै गरी नेपालमा कहिलेदेखि कम्प्युटरको प्रयोग हुन थालियो? 2028 सालदेखि। प्रदेश नम्बर 1 मा कतिवटा जिल्ला पर्दछन्? 14वटा। शिक्षा ऐन 2028मा कतिवटा दफा रहेका छन्? 21वटा। सामुदायिक विद्यालयको छनौटका आधारहरू कतिवटा छन्? 6वटा। कोचिङ कक्षा खोल्न कति रुपैयाँ धरोटी राख्नु पर्दछ? 50,000। सबैभन्दा नजिक रहेको ग्रह कुन हो? बुध ग्रह। यसै गरी यमलाई ग्रहको सूचीबाट कहिले हटाएको थियो? सन् 2006मा। विद्यालयमा छात्रवृत्तिको सुरुवात गर्ने राजा को थिए? सही जवाफ हो पृथ्वीनारायण शाह। यसै गरी विद्याकी देवी सरस्वतीलाई मनपर्ने रङ कुन हो? सेतो। यसै गरी आइक्यू प्रश्न रहेको छ। ABCD बराबर 1 2 3 4 भए EFG बराबर कति हुन्छ? 5 6 7 8 हुन्छ। यसै गरी रोमन सङ्ख्या आइएक्स लेख्दा रोमन सङ्ख्या आइएक्स भन्नाले 9 हुन्छ भने एम भन्नाले कति हुन्छ? 1000। यसै गरी अर्को प्रश्न रहेको छ, यो अन्तिम प्रश्न हो। 3 1 2 0 कोडबाट सिएटी हुन्छ, क्याट हुन्छ भने 4157 कोडबाट के हुन्छ? यसको सही जवाफ हो डिओजी डग हुन्छ। हामीले आइक्यू र सामान्य ज्ञान र शिक्षा सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका थियौँ। नयाँ पाठ्यक्रम अनुसार प्राबी तथा निम्न माध्यमिक तहको लागि सोधिने जुन वैशाखमा खुल्न गइरहेको छ, उक्त सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तर ल्याएका थियौँ। हजुरलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया।